दर्शकहरू एकैछिन यो कुरा सुन्नुहोस् त, जुन ऋषि धमला र सुन्दर शाक्यबीच लफडा। दर्शकहरू पैसा नपाएको भन्दै जुन अडियो रेकर्ड सुनौ जस्ताको तस्तै।
लाख हुन्छ भने
7 लाख रुपियाँ ल
होइन, मलाई 7 पनि चाहिएन, मलाई नगद 5 दिनुहोस्, 10को चेक दिनुहोस्।
होइन, 2 लाख त क्यास त यहीँ लिएर जानुहुन्छ। अहिले मलाई 2.5को 2.5को दुईवटा चेक आएको।
हजुर सुन्नुहोस्, मलाई पैसा अगाडि नगद चाहिएन, 15 लाखको चेक दिनुहोस्। पैसा चाहिँदै चाहिएन, अहिले पैसा चाहिएन। 6 महिनापछिको चेक काट्नुहोस्, 15 लाख।
दर्शकहरू यो अडियो सुन्नुभयो जुन पत्रकार ऋषि धमला र श्याम सुन्दरको, जुन टेकमान शाक्य श्याम सुन्दरले जुन प्राइम टाइम टेलिभिजनमा विगत धेरै वर्षदेखि जब गर्दै आउनुभएको थियो। आदरणीय दर्शकहरू, जुन ऋषि धमलाको प्राइम टाइम टेलिभिजनमा पत्रकारिता गर्दै आएका जुन श्याम सुन्दरले अहिलेसम्म नै पारिश्रमिक नपाएको, उहाँले लगभग 22 लाखसम्म तलब नपाएको र बेला बेला मुद्दा मामिला पर्दा पनि र बेला बेला झमेला पर्दा माग्दा पनि ऋषि धमलाले मैले दिन्छु भनेर दुईवटा चेक काटिदिने र केही पैसा दिने बताएपछि श्याम सुन्दरले भन्नुभएको थियो कि मलाई 1-2 लाख पैसा पर्दैन, बरु 7 लाख छोडिदिन्छु, 15 लाखको चेक काटिदिनु होला 6 महिनापछिको। ऋषि धमलाले भनेका थिए कि 2 लाख पैसा लैजानुहोस्, अरू दुईवटा चेक काटिदिन्छु भन्नुभएको थियो। तर श्यामसुन्दर शाक्यले, टेकमान शाक्यले मलाई चेक पर्दैन, 6 महिनापछि मलाई 15 लाखको चेक काटिदिनुहोस्, अहिले पैसा पर्दैन, 2 लाख नगद, 22 लाख मध्ये 7 लाख छोडिदिन्छु भनेर उहाँले रेकर्डमा भन्नुभएको आवाज सुनिन्छ। आदरणीय दर्शकहरू, यसरी जुन ठुला मिडिया भनिएका पत्रकार ऋषि धमलाले पनि यस्तो करतुत गर्दा रहेछन्, यस्तोसम्म गर्दा रहेछन् भनेर हद पार म्याद नागेको, हद म्याद पार भएको यो अडियोबाट सुन्न सकिन्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। दर्शकहरू, यो रेकर्डप्रति र यो भिडियोप्रति तपाईँको भनाइ के छ? जुन ठुला मिडिया भनिएका ठुला रिपोर्टर्स क्लब जस्ता चलाउने मिडिया, जुन रिपोर्टर्स क्लब जस्ताको पनि क्लबको पनि भाडा नतिरेको भन्ने पनि खुल्नमा आएको छ। यो सत्य तथ्य के हो जानकारी तपाईँ च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एकदमै सेयर गर्नुहोला। त्यसमा तपाईँको धारणा कमेन्ट बक्समा छोड्दै जानुहोला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ, let's go. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, आजको एकदमै रोचक विषयवस्तु रहेको छ जुन तपाईँले हाइलाइट र अडियो भिडियोबाटै र पिक्चरबाटै देखिसक्नु भएको छ। आदरणीय दर्शकहरू, जुन चर्चित पत्रकार ऋषि धमलाको प्राइम टाइम टेलिभिजनमा काम गर्दै आएका श्यामसुन्दर टेकमान शाक्यले विगतदेखि अहिलेसम्म पैसा नपाएको र उहाँले लगभग लगभग 22 लाखसम्मको पारिश्रमिक एक पोइन्ट नपाएको र बीचमा विवाद मुद्दा मामिला हरेक हुँदा पनि नटेरेको यो हदमा नागेको जस्तो देखिन्छ। दर्शकहरू, उहाँको परिवारले मुद्दा मामिला पनि गर्नुभएको छ र उहाँले मुद्दा मामिला पनि गर्नुभएको देखिन्छ। यसरी ठुला मिडिया भनिएका मिडियाकर्मीले पनि यस्तोसम्म गर्दा रहेछन्, यसरी श्रम शोषण गर्दा रहेछन्। यो एकदमै अन्याय र दबावपूर्ण श्रम शोषण देखिन्छ। किनभने 22-22 लाख हुँदासम्म पैसा नदिने, मुद्दा मामिला गर्दा पनि अझ दुई दुईवटा चेक बाउन्सवाला चेक दिने, उहाँले चेक बाउन्समा हालेर पनि मुद्दा मामिला गरेर पनि पैसा दिनु भनेर पनि यसरी भइसकेको मुद्दामा पनि अझै पैसा नपाएको उहाँको भिडियो आइरहेको छ, अडियो।
आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, यो भिडियोप्रति तपाईँको धारणा कस्तो रह्यो त्यस्तै कमेन्ट बक्समा छोड्दै जानुहोला र तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न पनि नभुल्नुहोला। दर्शकहरू, अब छोटो क्लिप सुनौ है त।
लाख हुन्छ भने
7 लाख रुपियाँ ल मलाई
होइन, मलाई 7 पनि चाहिएन, मलाई नगद 5 दिनुहोस्, 10को चेक दिनुहोस्।
होइन 2 लाखको क्यास देऊ। यहीँ लिएर जानुहुन्छ अहिले। मलाई 2.5को 2.5को दुईवटा चेक आयो।
हजुर सुन्नुहोस्, मलाई पैसा अगाडि नगद चाहिएन, 15 लाख चेक दिनुहोस्, पैसा चाहिँदै चाहिएन, अहिले पैसा चाहिएन। 6 महिनापछिको चेक काट्नुहोस्, 15 लाख।
यो सुन्नुभयो दर्शकहरू, उहाँको अडियोमा सुन्नमा आएअनुसार 22 लाख पारिश्रमिकमध्ये 7 लाख छोडिदिएको अझै भन्नुभएको छ। 7-7 लाख छोड्दा पनि मिना गर्दा पनि अझै पैसा नपाएको, 15 लाख दिनुहोस् भन्दा पनि उहाँले 2 लाख लिनुहोस्, अरू दुईवटा चेक काटिदिन्छु भनेर पनि भन्नुभएको ऋषि धमलाको आवाज पनि सुन्नुभयो। तर यसरी यस्ता मिडियाकर्मीहरूलाई साना पत्रकारलाई यसरी दबाएको स्पष्ट देखिएको छ। यस कारणले दर्शकहरू, यो नेपालको सरकारको नीति नै कमजोर रहेको छ। हरेक मिडियादेखि लिएर तपाईँको हरेक राजनैतिक, आर्थिक, सामाजिक हरेक ठाउँमा यो राजनीतिक पसिसकेको छ, राजनीति घुसिसकेको छ। अहिले विभिन्न सामाजिक सञ्जाल माध्यमहरू TikTok, Viber, Instagram, YouTube, Twitter हरेक च्यानल आएपछि हरेक मिडियाकादेखि लिएर हरेक नेपालभरिका पत्रकार, राजनीतिक कर्मी, हरेक ठेक्कापट्टा गर्नेदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय हरेक न्युजहरू यथार्थ रूपमा जस्ताको तस्तै बाहिर आएका छन्। आदरणीय दर्शकहरू, उहाँले पैसाको चलखेलमा कुनै नगरी कुनै नडुबी जस।
लाख हुन्छ भने
7 लाख रुपियाँ ल मलाई
होइन, मलाई 7 पनि चाहिएन, मलाई नगद 5 दिनुहोस्, 10को चेक दिनुहोस्।
होइन 2 लाखको क्यास देऊ। यहीँ लिएर जानुहुन्छ अहिले। मलाई 2.5को 2.5को दुईवटा चेक आयो।
हजुर सुन्नुहोस्, मलाई पैसा अगाडि नगद चाहिएन, 15 लाख चेक दिनुहोस्, पैसा चाहिँदै चाहिएन, अहिले पैसा चाहिएन। 6 महिनापछिको चेक काट्नुहोस्, 15 लाख।
दर्शकहरू, यो अडियो सुन्नुभयो जुन पत्रकार ऋषि धमला र श्याम सुन्दरको, जुन टेकमान शाक्य श्याम सुन्दरले जुन प्राइम टाइम टेलिभिजनमा विगत धेरै वर्षदेखि जब गर्दै आउनुभएको थियो। आदरणीय दर्शकहरू, जुन ऋषि धमलाको प्राइम टाइम टेलिभिजनमा पत्रकारिता गर्दै आएका जुन श्याम सुन्दरले अहिलेसम्म नै पारिश्रमिक नपाएको, उहाँले लगभग 22 लाखसम्म तलब नपाएको र बेला बेला मुद्दा मामिला पर्दा पनि र बेला बेला झमेला पर्दा माग्दा पनि ऋषि धमलाले मैले दिन्छु भनेर दुईवटा चेक काटिदिने र केही पैसा दिने बताएपछि श्याम सुन्दरले भन्नुभएको थियो कि मलाई 1-2 लाख पैसा
लाख हुन्छ भने
7 लाख रुपियाँ ल मलाई
होइन, मलाई 7 पनि चाहिएन, मलाई नगद 5 दिनुहोस्, 10को चेक दिनुहोस्।
होइन 2 लाखको क्यास देऊ। यहीँ लिएर जानुहुन्छ अहिले। मलाई 2.5को 2.5को दुईवटा चेक आयो।
हजुर सुन्नुहोस्, मलाई पैसा अगाडि नगद चाहिएन, 15 लाख चेक दिनुहोस्, पैसा चाहिँदै चाहिएन।
पर्दैन, बरु 7 लाख छोडिदिन्छु, 15 लाखको चेक काटिदिनु होला 6 महिनापछि। ऋषि धमलाले भनेका थिए कि 2 लाख पैसा लैजानुहोस्, अरू दुईवटा चेक काटिदिन्छु भन्नुभएको थियो। तर श्यामसुन्दर शाक्यले, टेकमान शाक्यले मलाई चेक पर्दैन, 6 महिनापछि मलाई 15 लाखको चेक काटिदिनुहोस्, अहिले पैसा पर्दैन, 2 लाख नगद, 22 लाख मध्ये 7 लाख छोडिदिन्छु भनेर उहाँले रेकर्डमा भन्नुभएको आवाज सुनिन्छ। आदरणीय दर्शकहरू, यसरी जुन ठुला मिडिया भनिएका पत्रकार ऋषि धमलाले पनि यस्तो करतुत गर्दा रहेछन्, यस्तोसम्म गर्दा रहेछन् भनेर हद पार म्याद नागेको हद म्याद पार भएको यो अडियोबाट सुन्न सकिन्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरिको खाना कुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। दर्शकहरू, यो रेकर्डप्रति र यो भिडियोप्रति तपाईँको भनाइ के छ? जुन ठुला मिडिया भनिएका ठुला रिपोर्टर्स क्लब जस्ता चलाउने मिडिया, जुन रिपोर्टर्स क्लब जस्ता क्लबको पनि भाडा नतिरेको भन्ने पनि खुल्नमा आएको छ। यो सत्य तथ्य के हो जानकारी तपाईँ च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एकदमै सेयर गर्नुहोला। त्यसमा तपाईँको धारणा कमेन्ट बक्समा छोड्दै जानुहोला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ, let's go. 22 लाखसम्मको पारिश्रमिक एक पनि नपाएको र बीचमा विवाद मुद्दा मामिला हरेक हुँदा पनि नटेरेको यो हदम्याद मागेको जस्तो देखिन्छ। दर्शकहरू, उहाँको परिवारले मुद्दा मामिला पनि गर्नुभएको छ र उहाँले मुद्दा मामिला पनि गर्नुभएको देखिन्छ। यसरी ठुला मिडिया भनिएका मिडियाकर्मीले पनि यस्तोसम्म गर्दा रहेछन्, यसरी श्रम शोषण गर्दा रहेछन्। यो एकदमै अन्याय र दबावपूर्ण श्रम शोषण देखिन्छ। किनभने 22-22 लाख हुँदासम्म पैसा नदिने, मुद्दा मामिला गर्दा पनि अझ दुई दुईवटा चेक बाउन्सवाला चेक दिने, उहाँले चेक बाउन्समा हालेर पनि मुद्दा मामिला गरेर पनि पैसा दिनु भनेर पनि यसरी भइसकेको मुद्दामा पनि अझै पैसा नपाएको उहाँको भिडियो आइरहेको छ, अडियो। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, यो भिडियोप्रति तपाईँको धारणा कस्तो रह्यो त्यस्तै कमेन्ट बक्समा छोड्दै जानुहोला र तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न पनि नभुल्नुहोला। दर्शकहरू, अब छोटो क्लिप सुनौ है त।
लाख हुन्छ भने
ल 7 लाख रुपियाँ ल हराइदियो।
होइन, मलाई 7 पनि चाहिएन, मलाई नगद 5 दिनुहोस्, 10को चेक दिनुहोस्।
होइन, 2 लाखको क्यास ल्याऊ। सुन्नुहोस्, टिकट यहीँ लिएर जानुहुन्छ अहिले। मलाई 2.5को 2.5को दुईवटा चेक आएको।
हजुर सुन्नुहोस्, मलाई पैसा अगाडि नगद चाहिएन, 15 लाख चेक दिनुहोस्, पैसा चाहिँदै चाहिएन, अहिले पैसा चाहिएन। 6 महिनापछिको चेक काट्नुहोस्, 15 लाख।
यो सुन्नुभयो दर्शकहरू, उहाँको अडियोमा सुन्नमा आएअनुसार 22 लाख पारिश्रमिकमध्ये 7 लाख छोडिदिएको अझै भन्नुभएको छ। 7-7 लाख छोड्दा पनि मिना गर्दा पनि अझै पैसा नपाएको, 15 लाख दिनुहोस् भन्दा पनि उहाँले 2 लाख लिनुहोस्, अरू दुईवटा चेक काटिदिन्छु भनेर पनि भन्नुभएको ऋषि धमलाको आवाज पनि सुन्नुभयो। तर यसरी यस्ता मिडियाकर्मीहरूले साना पत्रकारलाई यसरी दबाएको स्पष्ट देखिएको छ। यस कारणले दर्शकहरू, यो नेपालको सरकारको नीति नै कमजोर रहेको छ। हरेक मिडियादेखि लिएर तपाईँको हरेक राजनीतिक, आर्थिक, सामाजिक हरेक ठाउँमा यो राजनीतिक पसिसकेको छ, राजनीति घुसिसकेको छ। अहिले विभिन्न सामाजिक सञ्जाल माध्यमहरू TikTok, Viber, Instagram, YouTube, Twitter हरेक च्यानल आएपछि हरेक मिडियाकादेखि लिएर हरेक नेपालभरिका पत्रकार, राजनीतिक कर्मी, हरेक ठेक्कापट्टा गर्नेदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय हरेक न्युजहरू यथार्थ रूपमा जस्ताको तस्तै बाहिर आएका छन्। आदरणीय दर्शकहरू, उहाँले पैसाको चलखेलमा कुनै नगरी कुनै नडुबी जस्ताको तस्तै भिडियो बाहिर ल्याउनुहुन्छ। यसप्रति पनि तपाईँको धारणा राख्दै गर्नुहोला र आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्नुहोला। दर्शकहरू, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको सब्सक्राइबले हाम्रो भिडियो अगाडि बढ्नेछ र तपाईँको कमेन्ट र लाइक सेयरले गर्दा पनि हाम्रो भिडियो अगाडि बढ्नेछ भन्दै दर्शकहरू, thanks for watching this video. We will meet next time.
भिडियोलाई लाइक, सेयर।